छु। प्रेरितको किताब 20 अध्यायको 8 देखि 12 सम्मको आधार लिएर म आज परमेश्वरको वचन ल्याउन खोजिराखेको छु। र म मेरो बाइबल प्रेरितको किताब 20 अध्याय म खोल्दैछु। त्यसको 8 देखि लिएर तल 12 पदसम्म म यसरी पढ्छु। औ जहाँ हामी भेला भएका थियौँ त्यही माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। औ मस्त निन्द्राले उगिरहेको युटाइकस नाउँ भएको एउटा युवक झ्यालमा बसेको थियो। पावलले धेरै बेरसम्म बात गरिरहँदा त्यो निन्द्राले उघेर तेस्रो तलाबाट खस्यो र मरेको फेला पर्यो। तब पावल तल ओर्ले र त्यसमाथि घोप्टो परी पस्रिएर अङ्गालो हाने भने, खैला बैला नगर, किनभने त्यसको सास त्यसमा छँदैछ। औ तिनी माथि उक्लेर रोटी भाँचेर खाए र निकै बेर धेरै बेरसम्म उज्यालो नहुन्जेलसम्म बातचित गरे र निस्केर गए। अनि तिनीहरूले त्यस युवकलाई जीवित भएको ल्याए र निकै नै शान्त भयो। त अहिले मैले पढेको खण्ड प्रेरितको किताब 20 अध्यायको 8 देखि लिएर 12 सम्म पढे। अनि यसको आधारमा यहाँ आज चारवटा बुँदाहरू म ल्याउन खोजिराखेको छु। यो प्रेरित 20 अध्यायको 8 देखि 12 मा चारवटा बुँदाहरू छ। नम्बर 1 बुँदा निन्द्राले ग्रस्त पारेको छ। नम्बर 2 बुँदा चाहिँ तेस्रो तलाबाट खसेको छ। चौथो बुँदा चाहिँ खैला बैला मचाएको छ। अनि चौथो बुँदा चाहिँ अभिषिक्त जनको अङ्गालो भेटाएको छ। फेरि म दोहोऱ्याउँदैछु। नम्बर 1 बुँदा निन्द्राले ग्रस्त पारेको छ। नम्बर 2 बुँदा तेस्रो तलाबाट खसेको छ। नम्बर 3 बुँदा खैला बैला मचाएको छ। नम्बर 4 बुँदा अभिषिक्त जनको अङ्गालो भेटाएको छ। तर आज मैले मेरो टपिक अलिक पछाडि राख्दैछु। अनि मेरो टपिकको नाम चाहिँ हो युटाइकस किन झ्यालमा झुल्दैछ। युटाइकस किन झ्यालमा झुल्दैछ। त परमेश्वरलाई धन्यवाद होस्। यो टपिकमा आज हामी चारवटा कुरा हेर्न गइराखेका छौँ। अनि त युटाइकस भन्ने एकजना भाइ हुनुहुन्छ त्यहाँनिर परमेश्वरको वचनमा। अनि त्यो दिन प्रभुको दास प्रेरित पावल चाहिँ त्यो ठाउँ छोडेर कहीँ जान आँटेको बेलामा अनि सायद आफूभित्र भएका कुराहरू उनीहरूलाई इम्पार्ट गर्ने इच्छाले गर्दा लामो समयसम्म आफ्ना कुराहरू परमेश्वरले दिनुभएका प्रकाशहरू बाँडिराख्नु भएको थियो। अनि महत्त्वपूर्ण कुराहरू प्रभुको दास प्रेरित पावलले बाँड्न लाग्नु भएको थियो। अनि त्यो बाँड्दै गरेको ठाउँ चाहिँ पक्कै पनि एक तला होइन रहेछ, दुई तला होइन रहेछ, निकै तला थियो कि क्या हो। तर यहाँ तेस्रो तलाको पनि कुरा आएको छ। निकै ठुलै घर बिल्डिङ रहेछ त्यो तला। त यसरी आज मैले विशेष गरिकन युवाहरूलाई ताकेर, हाम्रा युथहरूलाई ताकेर, यङ ब्लडेडहरूलाई ताकेर म आज परमेश्वरको वचन ल्याउन खोजिराखेको छु। परमेश्वरको ठुलो योजना छ, परमेश्वरको ठुलो योजना छ अगुवाहरूमाथि, परमेश्वरको ठुलो योजना छ युवाहरूमाथि। अनि आजको युवा चाहिँ भोलिको मण्डलीको अगुवा हुन्छन्। आजको युवा चाहिँ भोलिको टिमको अगुवा हुन्छन्। आजको युवा चाहिँ भोलिको ग्रुपको अगुवा हुन्छन्। अनि आजको युवा चाहिँ भोलिको प्रेरित हुन्छन्। आजको युवा चाहिँ भोलिको पास्टर हुन्छन्। आजको युवा चाहिँ भोलिको बाइबल टिचर हुन्छन्। आजको युवा चाहिँ भोलिको अगमवक्ता हुन्छन्। इजिकेल जस्तै सुक्खा हड्डीहरूलाई अगमबानी गर्ने अगमवक्ता इजिकेल जस्तो आजको युवाहरू हुनेवाला छन्। अनि परमेश्वरको इच्छा चाहिँ यो छ, आजको युवाहरूलाई परमेश्वरले यो कुरा बताइराख्नु भएको छ, मेरो हृदयभित्र एउटा दर्शन छ, म भित्र एउटा योजना छ, म भित्र एउटा यो उद्देश्य छ। अनि तिमी युवाहरूलाई जो आज चर्चमा गइराखेको छौ अनि अहिले जान पाएको छैनौ, लकडाउनमा घरैभित्र बसिराखेको छौ, तर एउटा कुरा चाहिँ के हो भने मैले तिमीलाई यति बेला लकडाउनमा राखेको खास कारण चाहिँ भोलिको दिनको निम्ति तयारीमा म तिमीलाई राख्दैछु। परमेश्वरलाई धन्यवाद।
आजको युवाहरूलाई भोलिको अगुवा बनाउने तयारीमा परमेश्वर हुनुहुन्छ। यस्तो परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हाम्रो परमेश्वर चाहिँ ताली पाउन योग्यको परमेश्वर हुनुहुन्छ। म फेरि पनि मेरो आजको टपिक दोहोऱ्याउँदैछु। युटाइकस किन झ्यालमा झुल्दैछ? मलाई पनि नमिठो लागेको यो घटना हो। सबैले यो खण्ड पढ्दा सबैलाई नमिठो लागिबस्छ। त्यो ठाउँ जहाँ चाहिँ परमेश्वरको दास प्रेरित पावल जस्तो आत्माले भरपुर भएको व्यक्ति, प्रेरित पावल जस्तो दर्शनले भरपुर भएको व्यक्ति, प्रेरित पावल जस्तो जसले चाहिँ सपना देखेको छ, दर्शन देखेको छ, प्रकाश पाएको छ, परमेश्वरबाट डाइरेक्ट पठाइएको प्रेरित पावल बोल्दै गर्दा पनि सुत्ने युटाइकस चाहिँ कस्तो भन्ने एउटा प्रश्न छ। यसै कारणले परमेश्वरले आज हामीलाई चारवटा बुँदा दिइराख्नु भएको छ। नम्बर 1, प्रभुको दास आफ्नो स्वर्गीय प्रकाश बाँड्दै गरेको बेलामा, स्वर्गीय प्रकाश बाँड्दै गरेको बेलामा किन युटाइकस चाहिँ तल मजाको ठाउँमा नबसेर त्यो झ्यालमा बस्नुपर्ने काम के छ? त्यस कारणले यहाँ दुःख लाग्दो कुरा चाहिँ के छ भने धेरैजना चाहिँ कतिलाई वचन सुन्नको लागि होइन रहेछ, के कस्तो व्यक्ति वक्ता रहेछ भनेर हेर्न पनि लागेका आएका हुन्छन्। आज कुन प्रकारको उनले के राख्छ होला र के पोइन्ट म निकालौँ, यस्ता कुराहरू। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले आजको युवाहरूलाई ठुलो सपना देखेर आजको युवाहरूलाई परमेश्वरले ताकत दिनुभएको छ, प्रकाश दिनुभएको छ, मौका दिनुभएको छ, अवसर दिनुभएको छ, तयारीको बाटो त परमेश्वरले दिनुभएको छ। अनि लकडाउनको यसरी सजाई रुममा होइन तर सजावट रुममा परमेश्वरले तयार पार्दै हुनुहुन्छ। अनि म आशा गर्छु येशुवा न्युलाइफ काठमाडौँसित संलग्न भएका सम्पूर्ण युवाहरू चाहिँ आत्मामा तयार हुनेछन्। म एकदमै कन्फर्मेसनको साथमा बताउँछु, भोलिको इजिकेलहरू जन्मिँदैछ, भोलिको इजिकेलहरू जन्मिँदैछ। परमेश्वरलाई धन्यवाद होस्। अब किन युटाइकसले भोलि हुने कुरा किन देख्दैन? युटाइकसले परमेश्वरले तयार गर्नुभएको, तयार गर्दै लाग्नु भएको कुरा किन बुझिराखेको छैन? यसै कारण परमेश्वरले भन्नुहुन्छ, युटाइकस तिमीलाई निन्द्राले ग्रस्त पारेको छ। म एउटा खण्ड पढ्दैछु प्रकाशको पुस्तकबाट। निन्द्राले ग्रस्त पारेको मान्छेको के हुन्छ भन्ने कुरा प्रकाशको पुस्तक मैले मजाले पढ्नुपर्छ बाइबलबाट। 2 अध्यायको प्रकाशको पुस्तक 2 अध्यायको 5 पदमा प्रभु येशू ख्रीष्टले यसो भनिराख्नुभयो, यसकारण कहाँबाट तिमी पतित भएका छौ सम्झ, पश्चाताप गर, पहिला चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान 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 यसको ठाउँबाट हटाउनेछु। परमेश्वरको योजनाबद्ध ढङ्गमा हामी एक एक येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्ने मानिसलाई मेरो जीवनमा सिद्ध कर्म ल्याउनु हुने येशूलाई ग्रहण गर्ने एक एक व्यक्तिलाई, एक एक युवालाई परमेश्वरले भन्नुहुन्छ, यदि तिमीले पश्चाताप गरेन भने तिम्रो जीवनबाट म सामदान हटाउँदैछु। त जुन दिन सामदान हटाइन्छ, जुन दिन सामदान हटाइन्छ, सामदान हटाउनुको अर्थ नै त्यहाँ बत्ती नबल्नु हो, त्यहाँ तेलै सकिनु हो। यसकारण परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई तेल दिइ नै राख्न चाहन्छु, तिमीहरूको बत्ती बलिराखेको चाहन्छु, किनभने वेदीमा आगो सधैँ नै जलिरहोस्, वेदीमा आगो सधैँ नै जलिरहोस् को अर्थ चाहिँ तिमीले केही न केही स्वर्गीय कुरा चाहिँ तिमीले हराउनु हुँदैन। तिम्रो व्यक्तिगत जीवनमा स्वर्गीय कुरा हराउनु हुँदैन, तिम्रो परिवारमा स्वर्गीय कुरा हराउनु हुँदैन, तिमी जाने मण्डलीमा स्वर्गीय कुरा हराउनु हुँदैन, तिमीहरूको त्यो युवाहरूको टोलीभित्र, ग्रुपभित्र स्वर्गीय कुरा हराउनु हुँदैन परमेश्वर भन्नुहुन्छ। तर युटाइकसले त्यसो गर्न सकेन, किनभने युटाइकस निन्द्राले कता परमेश्वरको दासले प्रकाश ल्याउँदै टर्च लाइट बल्दै गर्दा उसको आँखामा उज्यालो आएन, कि उसले आँखा बन्द गरेको थियो, ओ निन्द्राले झुलिराखेको थियो। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि आजको येशुवा न्युलाइफ काठमाडौँका युवाहरू चाहिँ युटाइकस होइनन्। म घोषणा गर्दैछु, युटाइकस होइनन्, निन्द्राले झुलेका छैनन्, अनि उनीहरूले परमेश्वरको वचनको प्रकाश पाइराखेका छन्।
अब म निन्द्राले झुलेको मान्छेको जीवनमा के के हुन्छ, अर्थात् प्रकाश हराएको मान्छेको जीवनमा के के हुन्छ भन्ने कुरा उत्पत्तिको पुस्तक 19 अध्यायको 21 पदमा यसरी पढ्न चाहन्छु। उत्पत्तिको पुस्तक 19 अध्यायको 11 पदमा, 19 अध्यायको 11 पदमा यसरी लेखेको रहेछ, तिनीहरूले घरका ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब मानिसहरू छामछाम छुमछुम गर्दा गर्दा हैरान भए लेखेको छ बाइबलमा। यो सदोम अनि गमोरा नष्ट हुनुभन्दा अलिकति अगाडि लुतको परिवारलाई परमेश्वरले जोगाउने हुँदाखेरि परमेश्वरले दुईजना स्वर्गदूतहरू पठाउनु भएको थियो। तर सदोम अनि गमोराका मानिसहरूले न्यु खोज्दाखेरि स्वर्गदूतहरूले लुतको पक्षमा भइकन तिनीहरूको आँखा छुइदिनु भएको मात्रै थियो, अन्धा भइगयो भनेर बाइबलमा लेखेको छ। अन्धा भएको परिणाम चाहिँ उनीहरूले दुईवटा हातहरूले त्यो जम्मै सदोम अनि गमोराका युवा भाइ बहिनीहरूले चाहिँ आँखा नदेखेपछि उनीहरूले एउटा एक्सन देखायो, छामछाम छुमछुम गर्यो, छामछाम छुमछुम। अनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। आज संसारले छामछाम छुमछुम गर्दैछ किन उनीहरूसित प्रकाश छैन, तर कमसेकम मण्डलीभित्र त समाधान छ, मण्डलीभित्र त बत्ती छ, मण्डलीभित्र त सङ्गति छ, मण्डलीभित्र त कमसेकम भेटघाट छ, मण्डलीभित्र त कमसेकम दुई तिनवटा भए पनि वचन आउँदैछ। अनि यस्तो स्थितिको लागि परमेश्वरलाई हामीले ताली बजाएर हामीले धन्यवाद भन्नै पर्छ, किनभने हाम्रो परमेश्वर चाहिँ हामीलाई बत्ती दिनुहुने परमेश्वर हुनुहुन्छ। म सिमुङदेरा भन्ने ठाउँमा थिएँ। राति एकपल्ट पुल्टो बालेर, राँको बालेर हालेलुया होसन्ना हालेलुया गरेर जाँदै थिएँ। त्यति नै बेला हावा आइदिनु पर्ने, उही उही गरेर। अनि मेरो अब बाटो अन्ध्यारो, त्यो बाटोमा पुल्टो बालेर जाँदै थिएँ, हावा त आयो आयो, त्यति बेला अलिअलि सिमसिम पनि पानी पर्यो। अनि मेरो सानो हातले त्यो बत्ती राँकोलाई मैले जोगाउन खोजिरहेको थिएँ, तर म पनि लठुवाइ हो, यत्रो हावालाई एउटा सानो हातले कसरी म रोक्न सक्छु र? हावा तलबाट स्वात्तै आएर मेरो पुल्टो झ्याप्पै निभाइदियो। तर पनि मैले आँट गरेर दुई तिन पाइला के सरेको मात्रै थिएँ, मेरो पुल्टो झ्याप्पै निभ्यो, कहाँ पुग्यो? अनि दुई तिन पाइला म त बाटोको टेके भनेको त बाटोमा त टेकिन रहेछु, सोर्याङ ऱ्याङ सोर्याङ ऱ्याङ सोर्याङ ऱ्याङ तल कता पुगे पुगे। अनि त्यो निकै तल पुगे, बाटोमा त थिइनँ म, बाटोदेखि निकै तल तल झरी पठाएँ। अनि मेरो चारैतिर छाम, मैले पनि छामछाम छुमछुम गरेँ। बत्ती नभएपछि छामछाम छुमछुम हुँदो रहेछ। मेरो जीवनमा पनि त्यस्तो भएको छ, छामछाम छुमछुम गऱ्यो अन्ध्यारोमा, बत्ती पुल्टो कता, म तल न तल, अनि छामेको भित्तै मात्रै भेटाएँ। अनि आखिरीमा मलाई कराउनु कर लाग्यो, बच्चा गरेर कराउनु कर लाग्यो। अनि मान्छेहरूले सुनेछ, परबाट आयो, को हो के हो भन्दै अन्ध्यारोमा उनीहरू पनि पुल्टो बालेर आयो। अनि तल हेरिपठाएको त त्यो इस्कुस घारीको ठुलो खारल रहेछ, त्यहाँ पसेको रहेछु नि त म। अपुई ज्वाइँ पो रहेछ अरे। अनि अब ससुराली ठाउँमा लाजै मर्दो, म त्यो ओह्रालोमा किन पसेको पसेको। अनि ससुराले खासमा ज्वाइँलाई हात त दिनु हुँदैन, र पनि उहाँले हात दिनुभयो। मेरो पालो अप्ठ्यारो मान्दै भए पनि ससुराको हात समातेर माथि माथि चढे। अनि उहाँले मलाई माथि निकालेर अर्को पुल्टो बनाएर जानुहोस्। अनि मेरो पालो ईश्वरको राज पहिले खोजी गर भनेर गीत आउन थाल्यो। जबसम्म पुल्टो थिएन मेरो गीतै निभ्यो, जब पुल्टो आयो मेरो परमेश्वरको भजन पनि थाल्यो। यसै कारण धेरैजनाको जीवनमा किन भजन हुँदैन, किन परमेश्वरको स्तुति हुँदैन, किन आराधना हुँदैन? किनभने उनीहरूको आँखा निन्द्राले ग्रस्त पारेपछि न सङ्गति देख्छ, न चर्च देख्छ, न पास्टर चिन्छ, न एल्डर चिन्छ, न परमेश्वरका आत्माको प्रकाश पाएका मानिसहरूसँग भेट्छ। उसलाई एउटै कुरोको मात्रै रहर छ, पब्जी। तर परमेश्वरले भन्नुहुन्छ म स्वर्गबाटको सब्जी ल्याउँछु, पब्जी होइन। परमेश्वरलाई धन्यवाद होस्, हाम्रा युवा भाइ बहिनीहरूलाई परमेश्वरले युटाइकस हुनदेखि बचाउनु हुँदैछ। अनि युटाइकस भयो भने पनि परमेश्वरले भन्नुहुन्छ यदि तिमीले त्यो युटाइकसको निन्द्राबाट जुरुक्क उठेर जागा बस्यौ भने म तिमीलाई फेरि पनि इजिकेल जस्तो व्यक्ति बनाउन सक्छु। तिमी सुक्खा हड्डीहरूलाई तिमी अगमबानी बोल्न सक्छौ। अनि तिमीले गएर परमेश्वर वचन ल्याएर निराश र हताश भएका मानिसहरूलाई तिमीले आशा हालिदिन सक्छौ। अनि मृत्युमा पुगिसकेका मानिसहरूलाई तिमीले जीवन दिन सक्छौ। अनि पोजिटिभ भएकोलाई वचन बोलेरै नेगेटिभ बनाउन सक्छौ अनि मेरो छेउमा ल्याउन सक्छौ। परमेश्वर भन्नुहुन्छ। हाम्रो युवा भाइ बहिनीहरू, फेरि पनि एकपल्ट हाम्रो टपिक युटाइकस किन झ्यालमा झुल्दैछ। आजको युटाइकस किन झ्यालमा झुल्दैछ? परमेश्वरले भन्नुहुन्छ, मैले त्यो झ्याल चाहिँ झुल्नुको लागि बनाएको छुइनँ। हावा सिरिरिरि आओस् र शीतल बनाओस्, शीतल पारोस् भनेर मैले झ्याल बनाएको। झ्याल झुल्नको लागि होइन, शीतलताको लागि हो। अनि हाम्रा युवा भाइ बहिनीहरूलाई परमेश्वरले बताउनुहुन्छ, त्यो झ्याल मैले त्यसको लागि बनाएको होइन। तिमी उपद्रव नगर, तिमी उपद्रव नगर, तिम्रो जीवनबाट म मेरो महिमा लिन चाहन्छु, उपद्रव नगर, परमेश्वरको आत्मा भन्नुहुन्छ। अनि त्यही 9 पदमा नै मजाले लेखेको छ, त्यही 20 अध्यायको 9 पदमा झ्यालमा के हेरेर कतापट्टि हेरेर सुनिराखेको त्यो वचन त सुनेको थिएन। अनि ऊ त्यत्तिकै झुल्दै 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 खस्यो लेखेको छ। त्यही पनि कति तलाबाट भन्दा पहिलो, दोस्रो, तेस्रो तलाको झ्यालबाट गम्रे नै खस्यो भनेर लेखेको छ। अब यो झ्यालबाट खस्नुको अर्थ के हो? यो तेस्रो तलाबाट खसेको अर्थ के हो? त्यसको चाहिँ आँखा बन्द छ, ऊ उकालो गयो कि ओह्रालो गयो केही अत्तो पत्तो हुँदैन। अनि मेरो हिसाबमा टाउको बजारियो, मेरो हिसाबमा उसको करङमा केही न केही तलमाथि भयो, मेरो हिसाबमा उसलाई धेरै दग्दी भयो, तर तल पुग्दा त प्राण पनि पो गयो भनेर लेखेको छ। त्यसकारणले तेस्रो तलाबाट खस्नु भनेको राम्रो कुरो होइन। परमेश्वरले आजको युवाहरूलाई परमेश्वरले बताउनुहुन्छ, आजको युवाहरूलाई एउटा कुरा, तिम्रो आफ्नो रूपमा तिमीले घमण्ड नगर, तिम्रो पढाइमा घमण्ड नगर, तिमीले पाएको डिग्रीमा घमण्ड नगर, तिम्रो पाएको सफलतामा घमण्ड नगर, अहङ्कार नगर। यी जम्मै कुराहरू त मैले प्रबन्ध गरेको कुरा हो। त्यसले गर्दाखेरि तिम्रो डिग्री पनि मैले नै प्रबन्ध गरेको, तिमीलाई ताकत पनि मैले नै दिएको हो। अनि तिमीलाई पढ्ने पैसा, पढाउने पैसा आमा बाबुलाई जुन पैसा रुपियाँ मैले जुटाइदिएँ, त्यसले गर्दा तिमीले पढ्यौ। अनि तिमीले पाएको डिग्री, तिमीले पाएको सफलता, तिम्रो रूप, तिम्रो सुन्दरता, तिमीसित जे जति पनि थोकहरू छन् ती जम्मै कुरामा घमण्ड नगर, किनभने त्यो जम्मै कुरा सोरसार बनाउन म जान्दछु। परमेश्वर भन्नुहुन्छ, मतिर हेर, म माथि भरोसा गर, म माथि कन्टिन्युसली लगातार म माथि भरोसा गर। जसले चाहिँ परमेश्वरमाथि भरोसा गर्दैन त्यो मान्छे गमऱ्याङ हुन्छ हुन्छ। अनि त्यो मान्छे युटाइकसले परमेश्वरमाथि भरोसा गर्दैन थिएछ, त्यसले गर्दा ऊ झ्यालमा बसेको थियो। अनि तेस्रो तलाबाट गमऱ्याङ झऱ्यो। अनि परमेश्वर वचन लेख्दछ, परमेश्वर वचनमा जुन मान्छे अहङ्कारमा घमण्डमा माथि चढ्छ, अहङ्कारले चाहिँ पतन पार्छ। र म, मेरो, मलाई भन्ने शब्दहरू चाहिँ हाम्रो जीवनको डिक्सनरीबाट जसले हटाउँछ उसैलाई परमेश्वरले उचाल्नुहुनेछ। किनभने वचनमा लेखेको छ, नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ, नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ। अनि हरेक युटाइकसलाई परमेश्वरले नम्र बनाउन चाहनुहुन्छ अनि उचाल्न चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद। पावल नम्र थिए, परमेश्वरले उचाल्नुभयो। इजिकेल नम्र थिए, परमेश्वरले उचाल्नुभयो। यशायाह नम्र थिए, परमेश्वरले उचाल्नुभयो। अनि मोसाको बारेमा त पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति मोसा थिए भनेर गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा परमेश्वर आफैले रिकमेन्ड गर्नुभएको छ। त्यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। आजको युटाइकसहरूलाई परमेश्वरले भन्नुहुन्छ, नम्र युटाइकस मेरो निम्ति खाँचो छ, परमेश्वरले भन्नुहुन्छ। त म न्यायकर्ताको पुस्तक 16 अध्यायको 21 पदमा 21 पद यसरी पढ्न चाहँदैछु। न्यायकर्ताको पुस्तक 16 अध्यायको 21 पदमा यसरी लेखेको छ, पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ तिनीहरूले तिनलाई पित्तलका साङ्लाहरूले बाँधे र झ्यालखानमा जाँतो पिट्न लगाए। यहाँनिर परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति नै हो सिम्सोन। परमेश्वरमाथि अडेस लाग्ने व्यक्ति नै हो। परमेश्वरबाट अनुग्रह पाएर शरीरमा बल सुन्दरता पाएको व्यक्ति सिम्सोनले आज एउटा कुरा बिर्सेको छ। सिम्सोनले एउटा कुरा बिर्स्यो। सिम्सोनले यो सुन्दरता परमेश्वरले दिएको, यो शक्ति, यो बल, यो ताकत परमेश्वरले दिएको भन्ने कुरा बिर्सेछ साथीले। त यसरी बिर्सँदाखेरि ऊ पनि तल झरेको छ। युटाइकस त बिल्डिङमाबाट मात्रै झर्यो, तर सिम्सोन त जीवनकै तलबाट तल झर्यो। सबभन्दा खतरा भयो सिम्सोनको जीवनमा। अनि तिनवटा कुरा अहिले मैले पढेको भागमा तिनवटा कुरा लेखेको छ। तिनवटा कुरा त्यहाँ उसको पलिस्तीहरूको हातमा पुगिसकेपछि पलिस्तीहरूले सिम्सोनको झिरले दुईटै आँखा, दाहिने देब्रे दुईटै आँखा भप्पै घोचेर रानी नै बाहिर निस्केको छ, देख्नु छोड्यो भनेर लेखेको छ। सिम्सोन पलिस्तीहरूको कम्पाउन्डमा जानु हुँदैन थियो, त्यो कम्पाउन्डमा जानु हुँदैन थियो। यसै कारणले हाम्रा युवा भाइ बहिनीलाई परमेश्वरले भन्नुहुन्छ, मेरो वचनको वरिपरि बस्छ, मेरो उद्देश्यको वरिपरि बस्छ, मेरो योजनाको वरिपरि बस्छ, मैले बनाएको तरिकाको सङ्गतिको वरिपरि बस्छ, मैले अभिषेक गरेका मानिसहरूको छेउछाउमा बस्छ। त्यहाँ मैले अभिषेक गरेका मानिसहरूको सङ्गतिबाट टाढा गयौ भने, मैले खटाएका मानिसहरूलाई तिमीले भेटेनौ भने, मैले दिएको प्रकाश तिमीले देखेनौ भने, मेरो आवाज तिमीले सुनेनौ भने, तिम्रो पनि सिम्सोनको जस्तै स्थिति हुन्छ। तिम्रो आँखा घोचिन्छ। अनि आज धेरै युवाहरूको आँखा युवाहरूले देख्दै देख्दैन। युवाहरूले किन देख्दैन? किनभनेदेखि यो आँखा घोचिएको छ। सिम्सोनको आँखा घोच्यो, पलिस्तीहरूले घोचिदियो, अनि झिरले घोचेको कारणले आँखा नै हरायो। अनि अर्को कुरो, आँखा त हरायो हरायो, पलिस्तीहरूको दाउ चाहिँ के थियो भने, पलिस्तीहरूको दाउ चाहिँ आँखा घोचिसकेर उसलाई बाँध्नु सजिलो पर्यो। अब देख्दैन नि त कसले बाँधेको, डोरी ल्याएर साङ्लो ल्याएर हात पनि बाँधिदियो, खुट्टा पनि बाँधिदियो, अनि साङ्लोले बाँध्यो लेखेको छ। अब साङ्लोले बाँधेको मान्छेले दुई हात उचालेर परमेश्वर प्रशंसा गर्नु सक्दैन। साङ्लोले खुट्टा बाँधिएको छ, गएर सङ्गतिमा नजान सक्छ, न सुसमाचार बताउन सक्छ। त सिम्सोनको यो स्थिति थियो। अनि आज परमेश्वरले भन्नुहुन्छ, युटाइकस तल झरेको जस्तै, सिम्सोन तल झरेको जस्तै, हेलो येशुवा न्युलाइफ काठमाडौँका मेरा विश्वासी युवा भाइ बहिनीहरू, तिमीहरू चाहिँ तल तल खस्ने होइन, म तिमीलाई माथि उचाल्ने परमेश्वर हुँ। मेरो नजिक आऊ, खसेकोलाई पनि म माथि उचाल्छु। अनि तिमी खस्ने काम नगर, किनभने मैले तिमीलाई सङ्गति दिइराखेको छु, वचन दिइराखेको छु, मैले मेरो वचन दिइराखेको छु, मैले मानिसहरू पठाइराखेको छु, अभिषिक्त प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, बाइबल शिक्षकहरू, प्रचारकहरू, डिक्कनहरू, एल्डर्सहरू, अनि तिमीलाई सहयोग गर्ने मानिसहरू मैले पठाइराखेको छु। उनीहरूसित भइकन तिम्रो आफ्नो प्रकाशलाई जगाऊ परमेश्वरले भन्नुहुन्छ। अनि अन्तमा सिम्सोनलाई साङ्लोले मात्रै बाँधेन, साङ्लोले मात्रै बाँधेन, जाँतो पिट्नु लगाएको छ। जाँतो। मलाई दुःख लागेको कुरा चाहिँ सिम्सोन जस्तो सारा राष्ट्रको नेता कहाँ अहिले बस्तीको जग्गामा गएर उनीहरूको अरन खट्टामा जाँतो पिट्नु पर्दैछ। यसकारणले यदि परमेश्वरको प्रकाश हरायो भने, यदि हामी तल खसी गयौँ भने, अनि हामी अर्काको हातमा साङ्लोले बाँध्यौँ भने, अनि धेरैजना धेरै प्रियहरू परमेश्वरको स्वतन्त्र ढङ्गले परमेश्वरले देखाउनु भएको प्रकाशको आधारमा अगाडि नबढेर संस्थाले, मानिसले बनाएको नियमले, नियमको साङ्लोले बाँधिँदा अनि मुखमा सेलो टेप लाउँदा सत्य बोल्नु सक्दैन, सत्य बोल्नु सक्दैन। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, म सिम्सोन होइन, खसेको सिम्सोन होइन, उठेको सिम्सोन चाहन्छु, झरेको युटाइकस होइन, म माथि डाँडामा उभिएको युटाइकस चाहन्छु, परमेश्वरको वचन सुन्ने युटाइकस चाहन्छु, परमेश्वरको वचन सुनेर आज्ञा सुन्ने मात्र होइन, आज्ञा पालन गर्ने युटाइकस चाहन्छु। अनि परमेश्वरको आशा अचम्मको छ। अनि जाँतोको अर्थ चाहिँ नि, जाँतो जहिले पनि एउटा माने समातेर भुवाई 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 अनि एउटै कुरा घरि पनि घरि पनि त्यही एउटै कुरा एउटै कुरा दोहोरिएको दोहोरिएको हुन्छ। अनि कतिजनाको जीवनमा एउटै कुरा घरिघरि दोहोरिँदा, कतिवटा चर्चमा एउटै कुरा घरिघरि दोहोरिँदा, नयाँ प्रकाश नआउँदा घरिभरि घरिभरि त्यही कुरा दोहोरिन्छ। अनि त्यसैले गर्दाखेरि धेरैजनालाई वाक्क दिक्क पनि लाग्न सक्छ। तर परमेश्वर धन्यवाद होस्, अब हाम्रो परमेश्वर चाहिँ पुरानो चिज होइन, नयाँ जातो, नयाँ माने, नयाँ प्रकाश, नयाँ बाटो, नयाँ ढङ्गको सङ्गति, नयाँ आवाज दिनुहुने परमेश्वरतिर हामी उकालो हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि थर्ड पोइन्टमा चाहिँ यसरी भनेको छ 10 पदमा, खैला बैला नगर, किनभने त्यति बेला त्यो एउटा युटाइकस तेस्रो तलाबाट के खसेको थियो, त्यो स्वाभाविक कुरा हो। मान्छे अत्तालियो, ला के भयो, कता भयो, को हो, कता, कसले ढाल्यो, के आफै ढलेको कसले ढाल्छ, आफै ढलेको कसले ढाल्छ र? तर त्यहाँ खैला बैला मचियो। एउटा युवाको जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ, खैला बैला होइन। एउटा परमेश्वरको छोराबाट छोरीबाट हलचल मचिनु, परमेश्वरको राज्यको हलचल मचिनुपर्छ, अनि पृथ्वीको हलचल होइन। अनि परमेश्वरको सिद्ध इच्छा पुरा हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्ने। या खैला बैला मचिएको छ। तपाईँले मेरो जीवनबाट खैला बैला मचिएको हुनुहुँदैन। आज फिल्म एक्टरहरूबाट जुन ढङ्गले खैला बैला मचिँदैछ, मलाई दुःख लागेको छ। नाम भन्दिनँ अहिलेलाई, सबैलाई थाहा भइरहेको न्युजबाट यो खैला बैला मचिएको छ। यसै कारणले म आशा गर्छु हाम्रा युवा भाइ बहिनीहरूले जान्नेछन्, थाहा पाउनेछन् कुन बाटो अपनाउनु पर्ने हो, कुन फेमको बाटो अपनाउनु पर्ने हो कि र परमेश्वरको आराधनाको बाटो अपनाउनु पर्ने, अनि पैसा रुपियाँको बाटो मात्रै अपनाउनु पर्ने हो कि परमेश्वरलाई खुसी बनाउनु पर्ने बाटो अपनाउनु पर्ने। अनि यो न्युजहरूले पनि बताइराखेको छ, खैला बैला मचिएको छ। अनि युटाइकसको जीवनबाट खैला बैला मचिएको। तर खुसीको कुरो चाहिँ के हो भने नि, त्यस्तै युवा नहेम्याको किताबमा 8 अध्यायको 9 पदमा नहेम्या पनि युटाइकस जस्तै युवा हो, तर युटाइकस र नहेम्यामा ठुलो फरक छ। युटाइकस र नहेम्यामा ठुलो फरक छ। युटाइकसले चाहिँ आफू मरेर खैला बैला मचाउँदैछ, तर नहेम्याले चाहिँ आफू जिएर परमेश्वरको महिमा गर्दैछ र उनले मुखैले भन्दैछ। मानिसहरूले आएर नहेम्याले भन्छ, हन तिम्रो त अनुहारै उज्यालो छ त, के खान्छौ हौ? अरे होइन होइन, नहेम्याले भन्छ खाएर उज्यालो भएको होइन, म त फास्टिङमा छु, खाएर उज्यालो हुँदैन। परमेश्वरको अनुहार हेरेको थिएँ, मेरो अनुहारै उज्यालो भयो। परमेश्वरले दिनुभएको आनन्दले मलाई बल दिएको छ। नहेम्या 8 अध्यायको 9 पदमा नहेम्याले भन्छ, परमेश्वरको अनुहार हेरेको थिएँ, परमेश्वरले मलाई आनन्द दिनुभयो। अनि माथिबाटका आनन्दले त बल ल्याउँदो रहेछ, बल तलबाट आएको खुसियालीले चाहिँ घुनले जस्तो खाँदो रहेछ, तर माथिबाट आएको आनन्दले त बल दिँदो रहेछ। यसै कारणले युटाइकसलाई नहेम्याले भन्न खोज्छ, हेलो युटाइकस, खस्ने काम छैन, पतन हुने काम छैन, मैले जसरी स्वर्गीय आनन्द पाएँ तिमीले पनि पाउनु। अनि आज नहेम्याले येशुवा न्युलाइफ काठमाडौँलाई भन्छ, मैले जसरी परमेश्वरबाट आनन्द पाएँ तिमीले पनि पाऊ, मैले जस्तो माथिबाटको पूर्ण शान्ति पाएँ। यशायाह 26:3 पदमा लेखिएको छ, जसको मन परमेश्वरमा अडिएको छ उसलाई पूर्ण शान्ति हुन्छ। येशुवा न्युलाइफ काठमाडौँका सम्पूर्ण युवाहरू, तिमीलाई पनि शान्ति पाउने इच्छा गर्यो भने तिमी परमेश्वरमा अडेसिए बस, परमेश्वरलाई चौतारा बनाऊ। तिम्रो काठको चौतारा त त्यत्तिकै मकेर गइहाल्छ, सिमेन्टको चौतारा त कुन कुनले मार्तोलले हिर्काएर ढुङ्गा मुढा गरेर भत्काइहाल्छ। तर म परमेश्वर चाहिँ एउटा यस्तो चौतारा हो जसले मेरो जीवन मलाई चौतारा बनाउँछ, ऊ ढुक्क हुन सक्छ। यसकारण परमेश्वरलाई धन्यवाद होस्। नहेम्या ढुक्क भएको थियो, ध्रुब शिष्य ढुक्क भएको छ, पास्टर डेभिड पावन लिम्बू ढुक्क भएको छ, अनमोल काजीज्यू ढुक्क हुनुभएको छ, अनि हङकङको पास्टर जोएल लाउतीजी ढुक्क हुनुभएको छ, कुरा बुझ्नेहरू ढुक्क भएको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्दछौँ। परमेश्वरले युटाइकस किन झ्यालमा झुल्दैछ टपिकमा परमेश्वरले बोल्नुहुन्छ। अनि परमेश्वरले, म आखिरी एउटा पद पढ्दैछु, 20 अध्यायको 10 पदमा लेखेकै कुरा जस्तै दोस्रो राजा 4 अध्यायको 34 पद मात्रै पढ्दैछु। दोस्रो राजा 4 अध्यायको 34 पदमा एक ठाउँ यसरी लेखेको छ।
त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसको मुखमा, आफ्नो आँखा त्यसका आँखामा र आफ्ना हात त्यसका हातमा राखेर त्यस बालकमाथि लमतन्न पस्रे। जब तिनले त्यसलाई थिचे तब त्यस बालकको शरीर तातो हुँदै आयो। ओ परमेश्वरलाई धन्यवाद होस्। हाम्रो अन्तिम पोइन्ट चाहिँ चारवटा बुँदाहरूमा अन्तिम पोइन्ट चाहिँ अभिषिक्त जनको अँगालो पाएको छ। अभिषिक्त जनको अँगालो पाएको छ। त्यो विधवाको घरको मरिसकेको ठिटोले कमसेकम एलिया जस्तो अगमवक्ता भेटायो। त्यो ठिटोले फरुवा कोदालो ल्याउने मान्छे होइन, फ्युनरल सर्भिसमा जाने मलामी होइन, जीवन दिने अभिषिक्त अगमवक्ता एलिया भेटायो, एलिसा भेटायो। अनि एलिसा गएर ठिटामाथि उसको आँखामा आँखा, मुखमा मुख, हातमा हात अनि सम्पूर्ण शरीर चाहिँ त्यो सानो ठिटामाथि, आँखामा आँखा, मुखमा मुख, हातमा हात लमतन्न बसेर प्रार्थना, बडो दिलो ज्यानले प्रार्थना गर्ने अगमवक्ता, कमसेकम अगमवक्ताको अभिषेक भेटायो। जसले साँचो साँचो ढङ्गको सेवक भेटाउँछ, साँचो ढङ्गको अगुवा भेटाउँछ, साँचो ढङ्गको नेता भेटाउँछ, साँचो ढङ्गको परमेश्वरको नजिकमा जाने आराधक भेटाउँछ, साँचो ढङ्गले परमेश्वरको वचन बोल्ने मान्छे भेटाउँछ, अनि परमेश्वरलाई दिलो ज्यानले माया गर्ने मान्छे जसले भेटाउँछ त्यो मान्छेले पनि अभिषेक भेटाउँछ। अनि म खुसी लाग्छ। अनि येशू न्यू लाइफ काठमाडौँमा धेरै अभिषिक्त जनहरू छन्। अनि तपाईँको जीवनबाट युवाहरूको आँखामा तपाईँको आँखा गएको छ, मुखमा मुख गएको छ, हातमा हात गएको छ, उनीहरूको शरीर पनि तातो हुँदै हुँदैछ। त्यसको अर्थ जागृति आउँदैछ। येशुवा न्यू लाइफ काठमाडौँ च्यानलबाट सारा विश्वमा जागृति आउँदैछ। येशुवा न्यू लाइफ काठमाडौँ च्यानलबाट सारा विश्वभरि भएको एक्लेसियामा जागृति आउँदैछ, जागृति आउँदैछ। आँखाले आँखा छुएपछि दर्शन आउँछ, मुखले मुख छुएपछि परमेश्वरको वचन आउँछ, हातले हातलाई छुएपछि कार्यशील क्रियाशील हुन थाल्छ, अनि शरीरले शरीरलाई छुएपछि तातोपन आउँछ, जागृति आउँछ, आगो सल्किन्छ, आगो। अनि पवित्र आत्मा परमेश्वरको अद्भुत आगो चाहिँ अभिषिक्त मानिसहरूबाट मात्र आउँछ। अनि जुन युटाइकसमाथि पावल जस्तो मान्छेसँग युटाइकसको भेटघाट भएको, मृत पावल पनि चुरुक्क उठ्यो भन्छ। अनि आज येशुवा न्यू लाइफ काठमाडौँको च्यानलबाट सारा विश्वभरि भएका प्रियहरू यदि लडेकै थियो भने पनि, पतितै भएको थियो भने पनि, झरेकै थियो भने पनि, गमऱ्याङ भएको थियो भने पनि परमेश्वरको आत्माले भन्नुहुन्छ, म तिमीलाई अभिषिक्त मान्छे पठाउँदैछु, उसलाई छुव, तिमी पनि जुरुक्क उठ। परमेश्वरले आशिष दिउन् सबैलाई। जय मसीह।